नमस्कार, नेपाल आज हेरेर बस्नुभएका तपाई तमाम दर्शकमा हार्दिक स्वागत छ। नेपाल आजको यस प्रस्तुतिमा हामी विविध व्यक्तित्वहरूसँगको कुराकानी तपाईमाझ प्रस्तुत गर्छौँ। आज पनि हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी तपाईमाझ प्रस्तुत गर्छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, thank you Praveenji.
ल, यहाँकै आफ्नै आवाजमा परिचय दिनुहोस् न।
नमस्कार, म आशिष ठकुरी। म चाहिँ विशेष गरी क्यारिकेचर गर्छु र आफ्नै क्यारेक्टर मार्फत अहिले सिरियल मार्फत पनि दर्शक माझ आउँदैछु।
आरामै हुनुहुन्छ?
एकदम एकदम आरामै छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ यही सिरियल लाइनमै व्यस्त छु म, सुटिङमा अनि स्क्रिप्ट राइटिङमा नै व्यस्त छु।
जस कलाकारिता पेसालाई अगाडि बढाउँदै हुनुहुन्छ, कस्तो छ यो कलाकारिता पेसा?
अनि एकदमै कलाकारिता पेसा भनेको यस्तो हो, नपसिन्जेल जस्तै यो कुलत जस्तै हो क्या। कुलतै चाहिँ होइन तर कुलत जस्तै हो क्या। नपसिन्जेल चाहिँ पस्नलाई गाह्रो, तर पसेपछि निस्किन झनै गाह्रो क्या।
जस यसमा चाहिँ लागेर जिन्दगीभर आफ्नो जिन्दगी नै यसमा समर्पित गर्न सकिन्छ भन्नुहुन्छ।
गर्न सकिन्छ।
थोरै कुराकानी गरौँ, यहाँको जन्मथलो कता हो,
मेरो जन्मथलो चाहिँ इलामको पहिला गोर्खे गाविस थियो, अहिले सूर्योदय नगरपालिका वडा नम्बर 1 भएको छ। सानो बाङ्गिन भन्ने चाहिँ मेरो जन्मथलो हो।
कसरी कलाकारिता पेसामा आउनुभयो?
म चाहिँ के थियो भने जुन स्टुडेन्ट बेलामा चाहिँ स्कुलमा नाटकहरू देखाउने, आफ्नो एक्स्ट्रा एक्टिभिटिजहरू देखाउने त्यो भइरहँदाखेरि त्यतिखेर चाहिँ अनि नाटक देखाउन त भन्ने एउटा भाइ, मेरो भाइ पनि क्यारिकेचरै गर्छ, उसँग सल्लाह भएर दाजुभाइ दुईजना अनि गाउँ अरू स्टुडेन्ट साथीहरू तिन चारजना मिलेर एउटा नाटक देखायौँ। त्यो नाटक पछाडि चाहिँ ठ्याक्कै त्यतिखेरै धुर्मुस माग्ने बुढा, तक्मै बुढा लगायतका नेपालमा हास्य कलाकारहरू एकदम चर्चामा हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँहरूको अन्तर्वार्ता हेरिरहँदाखेरि हरिवंश सर, मदन कृष्ण सरहरूको अन्तर्वार्ता हेरिरहँदाखेरि उहाँहरूले गरेको एक्टिङ देखिरहँदाखेरि चाहिँ हामीलाई पनि त्यस्तो बोल्न आउने, धुर्मुस बोल्दाखेरि चाहिँ धुर्मुसकै यस्तो आवाज हुने, माग्ने बुढा बोल्दाखेरि माग्ने बुढाकै यस्तो आवाज हुने, त्यस्तो हुँदै गएपछि ल ठिक छ, अब चाहिँ रेडियो लाइनमा पस्दाखेरि केही होला कि भनेर म रेडियो फिकलमा सुरुमा मैले कार्यक्रम चलाएँ।
हजुर, इलाममै।
अनि इलाममै रेडियो फिकल, हाम्रो गोर्खेबाट नजिक पर्थ्यो फिकल, त्यहाँ राजकुमार दाहाल सर अनि जय राई सरहरूले लगेर गराउनु भयो।
हजुर हजुर।
त्यो गराइसके पछाडि फेरि अब चाहिँ यो सानो ठाउँ हो, अझै ठुलो ठाउँ खोज्नलाई भनेर बिर्तामोड झरी अगाडि बढ्नको लागि थप पाइला चाहिँ चालियो।
जस अगाडि बढ्नको लागि।
बिर्तामोड झरेपछि चाहिँ रेडियो सनराइजमा मैले सुरुमा प्रोग्राम चलाएँ। 5-6 महिना जति मैले रेडियो सनराइजमा कमेडी सनराइज भन्ने प्रोग्राम चलाएँ। त्योभन्दा पछाडि अझै चाहिँ हाइलाइटमा आउनलाई अझै राम्रो गर्नुपर्छ भनेर त्यहाँबाट म अर्को रेडियो भिजनमा सिफ्ट भएँ। त्यहाँ चाहिँ मैले 2 वर्षै प्रोग्राम चलाएँ, कार्यक्रम डामाडोल भन्ने चलाएँ। अहिले त्यो कार्यक्रम डामाडोल मेरो भाइले चलाइरहेछ। त्योभन्दा पछाडि चाहिँ अहिले छोडेर चाहिँ अझै अब चाहिँ यो मात्रै होइन रहेछ, यो चाहिँ एउटा पूर्वको कुवा रहेछ, समुद्रमा हाम फाल्नलाई चाहिँ राजधानी जानुपर्ने रहेछ भन्ने चाहिँ एउटा भएको कारणले गर्दाखेरि सोच पक्कै पनि मेरो सोच मात्रै भन्दा पनि चाहिँ अन्य मलाई माया गर्नुहुने, साथ दिनुहुने आदरणीय चाहिँ मेरो घर परिवारबाट पनि र विशेष गरी अन्य साथीहरूबाट, दाजुहरूबाट पनि चाहिँ तिमीले काठमाडौँ जानुपर्छ, तिमीले क्यारिकेचर राम्रो गर्छौ, तिमीले के गर्नुपर्छ भनेर उहाँहरूले दिएको एउटा सल्लाह सुझाव अनुसार नै म काठमाडौँ आएँ।
सोच आएर त्यस्तो सोच आयो, एकै ठाउँमा बसेर सबै प्रगति गर्न सकिँदैन। जस्तै हुन्छ नि, हरेक व्यक्तिलाई अगाडि बढ्नको लागि एकजनाको सपोर्ट चाहिन्छ, त्यसमा तपाईँलाई सबैभन्दा बढी यस क्षेत्रमा लाग्नको लागि कसले सपोर्ट गर्नुहुन्छ?
सबैभन्दा धेरै त मलाई भाइले सपोर्ट गरे हो। भाइले नै चाहिँ क्यारिकेचर गर्नुपर्छ है, ल है प्रोग्राम गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ प्रोग्रामहरू भनेर उसैले नै मलाई भनिरहन्थ्यो होइन। उसैले भनिरहँदाखेरि चाहिँ अनि म यो क्षेत्रमा लागेको।
107 जनाको आवाज निकाल्नुहुन्छ, कसरी सम्भव भयो यो?
बिस्तारै बिस्तारै चाहिँ गर्दै गइयो गर्दै गइयो, कतिजना सकिन्छ भन्ने पनि एउटा आयो होइन। अनि मैले एक दिन गन्दाखेरि त्यतिखेर 65 जना पुगेको थिएँ। त्यो 65 जना पुगिरहँदाखेरि चाहिँ अनि अझै चाहिँ प्लस गर्न सकिन्छ कि भनेर अझै खोज अनुसन्धान गर्दै जाँदा अनि बढ्दै बढ्दै गयो।
पहिलोपटक आवाज कसैको क्यारिकेचर गर्दाखेरि कसको गर्नुभएको थियो? जब पहिलोपटक मैले चाहिँ यसको क्यारिकेचर गर्न सकेँ भनेर हुन्छ नि, पहिलोपटक कसको गर्नुभएको थियो?
मैले पहिलोपटक क्यारिकेचर गर्दाखेरि चाहिँ सुशील कोइराला, स्वर्गीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री स्वर्गीय नेता सुशील कोइरालाको चाहिँ पहिलोपटक क्यारिकेचर गरेको थिएँ मैले,
सुनाउ न, कस्तो गर्नुभएको थियो, के गर्नुभएको थियो?
सुशील कोइरालाको।
हजुर हजुर।
मलाई के लाग्छ भने म जुन बेला चाहिँ बाथरुममा चिप्लेर मरेको थिएँ, बाथरुममा चिप्लेर चाहिँ म देश र जनताको लागि मरेको हो। हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, अन्य साथीहरू चाहिँ कहिले आउनुहुन्छ, ढिला गर्नुहुन्छ चाहे छिटो गर्नुहुन्छ, उहाँलाई पनि म welcome गर्न चाहन्छु। स्वर्गमा मैले ग्रान्ड पार्टी गर्ने आयोजना गरिरहेको छु भनेर उहाँको मैले पहिलोचोटि गरेको थिएँ।
राम्रो हुनुहुन्छ है, अहिले टेलिश्रृङ्खलामा पनि अगाडि बढ्दै हुनुहुन्छ, हिरो बन्ने सोच राख्नु भएको छ कि छैन?
हजुर, मैले हिरो भन्दा पनि म एउटा बेस्ट कमेडियन, बेस्ट क्यारिकेचरिस्ट चाहिँ बन्ने सपना हो मेरो, हिरो बन्ने सपना चाहिँ होइन।
जस बेस्ट कमेडियनमा पनि तपाईँले विभिन्न कलाकारहरूको अभिनय हेर्नुहुन्छ नि, त्यो मध्ये तपाईँलाई सबैभन्दा बढी कोबाट प्रभावित हुनुभएको छ?
कमेडियनमा त हरिवंश आचार्य सरबाटै हो, किनभने
हरिवंश आचार्य सरबाट प्रभावित हुनुभएको छ।
पक्कै पनि।
र कार्यक्रममा हामी तपाईँको पारिवारिक कुरा पनि गर्छौँ। घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मी हुनुहुन्छ अनि भाइ बिर्तामोडमा छ, बुवा मम्मी चाहिँ उहीँ इलाममै हुनुहुन्छ।
हजुर। ए भने पछाडि जस तपाईँलाई अगाडि बढ्नको लागि हौसला चाहिँ तपाईँको भाइले प्रदान गर्नुभएको छ।
भाइले प्रदान गरे, बुवा मम्मीले पनि चाहिँ गर्नुपर्छ, एउटा चाहिँ कलाकार बन्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर
अनि विशेष गरी काठमाडौँ आए पछाडि चाहिँ मलाई सबैभन्दा बढी यहाँसम्म आइरहँदाखेरि रेडियो कान्तिपुरसम्म ट्वाक्क टुक्कसम्म पुऱ्याइरहने चाहिँ आदरणीय दाई जोगिन्दर दाई, शिवशङ्कर रिजाल दाईले नै गर्दाखेरि म यहाँसम्म आएको।
हजुर। काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ आएको त 6-7 महिना मात्रै हुँदैछ।
7 महिना भयो। काठमाडौँमा आउने बित्तिकै सुरुमै के गर्नुभयो?
सुरुमा त जोगिन्दर दाईसँगै कुराकानी गरियो, अब के गर्ने यहाँनिर, कता जाने, अब कसरी चाहिँ मिडिया लाइनमा छिर्ने त भन्ने कुरा भयो। त्योभन्दा पछाडि ठिकै छ, अब चाहिँ दिनेश डिसी सरसँग भेट गरेर केही गर्नुपर्छ, उहाँले केही गर्नुहुन्छ, भाइको कला सुनेपछि पक्कै पनि उहाँले केही गर्नुहुन्छ भनेर उहाँले एउटा जुन मलाई आश्वासन दिनुभयो, त्योभन्दा पछाडि उहाँलाई भेट्न गयौँ अनि उहाँले चाहिँ एकैचोटिमा नै यो मन पराइहाल्नु भयो।
सफलतातिर अगाडि बढ्दै हुनुहुन्छ। सफलतातिर अगाडि बढ्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ भनिन्छ होइन। धेरै व्यक्तिहरूसँगको कुराकानीमा पनि म यो ठाउँमा आइपुग्नलाई मैले यति धेरै सङ्घर्ष गरेँ, त्यो तपाईँले सोच्न सक्नुहुन्न भनेर हरेक व्यक्तिले भन्ने गर्नुहुन्छ। तपाईँको त्यस्तो क्षणहरू जुन चाहिँ तपाईँले चाहिँ एकदम सङ्घर्ष गरेर यो ठाउँसम्म आउनुभयो, त्यस्तो क्षण?
सङ्घर्ष त धेरै नै छ। मैले रेडियोमा सुरुमा रेडियोमा काम गर्नको लागि पनि धेरै नै सङ्घर्ष गर्यो। रेडियोमा बोल्दाखेरि रेडियोमा मेरो आवाज जाँदा कस्तो होला भन्ने लाग्थ्यो। अरू चाहिँ आदरणीय दाईहरूले रेडियोमा बोलिरहँदाखेरि होइन, उहाँहरूले बोलेको आवाज सुनेर म त्यसरी बोल्न पाएदेखि कस्तो हुन्थ्यो भन्ने लागिरहन्थ्यो। त्यो त्यतिखेर काम गर्नको लागि चाहिँ बढार्ने पुस्नेदेखि लिएर गएर सेक्युरिटी गार्ड बस्ने हरेक काम गरियो क्या। रेडियोमा आफ्नो कमेडी प्रस्तुत गर्नकै लागि मात्रै हो त्यो, फेरि कुनै आर्थिकको लागि पनि होइन, रेडियोमा आफ्नो प्रस्तुति चाहिँ श्रोतामाझ पुर्याउनको लागि मात्रै।
त्यही कदमले गर्दाखेरि अहिले सफलतातिर अगाडि बढ्दै हुनुहुन्छ नि होइन?
सफलतातर्फ चाहिँ विशेष गरी भनौँ दर्शक श्रोताको माया नै भन्नुपर्छ होइन। उहाँहरूले नै चाहिँ क्यारिकेचर मन पराइदिनु भयो, गर्दो रहेछ यसले, अरूको आवाज निकाल्दो रहेछ भनेर नै चाहिँ म योतर्फ अगाडि बढेँ।
जस्तै अहिले तपाईँले टेलिश्रृङ्खलाहरू पनि खेल्दै हुनुहुन्छ, टेलिश्रृङ्खलाको स्क्रिप्ट पनि लेख्दै हुनुहुन्छ होइन? जस्तै तपाईँले समयलाई कसरी पुरा गर्दै हुनुहुन्छ?
समयलाई त अब सुटिङ ट्वाक्क टुक्क रिटर्न्स खेल्छु म विशेष गरी। ट्वाक्क टुक्क रिटर्न्सको सुटिङको समयलाई छुट्याएर नहाँसेर भो म चाहिँ हामीले आफै लेख्दैछौँ होइन, त्यो हामीले आफै लेख्दै गर्दाखेरि पनि चाहिँ त्यो सबै भ्याउनु पर्ने हुन्छ। त्यसमाथि रेडियो कान्तिपुर हप्तामा 3 दिन, बुधबार, आइतबार र सोमबार 3 दिन रेडियो कान्तिपुर छुट्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यति समयलाई त्यति नै हो मेरो म्याक्सिमम् चाहिँ टाइम लाग्ने भनेको दुईवटा सिरियल र रेडियो कान्तिपुरको समय हो।
जस तपाईँले भविष्यमा अगाडि बढ्दै जाँदाखेरि योभन्दा अर्को पेसा सोच्नुहुन्छ कि सोच्नुहुन्न?
योभन्दा अर्को पेसा त म बिल्कुलै सोच्दिनँ, किनभने मैले चाहिँ कोरियाको चाहिँ भनौँ न कोरियालाई जुन मैले पास नाम निकालेको थिएँ मैले कोरियामा, अहिले धेरै युवाहरू कोरियातिर आकर्षित हुनुहुन्छ, त्यो नाम निकालिकन पनि मैले वास्ता गरिनँ क्या, मेरो नाम निस्क्यो र त्योभन्दा पछाडि पनि मैले यो पाउँदै गरेको सफलताले चाहिँ म यतैतर्फ केही हुन्छु कि भनेर त्यसलाई मैले वास्ता गरिनँ।
नेपालमै केही गरेर आफ्नो योगदान दिउँ भन्ने तपाईँको योजना।
पक्कै पनि म कलाकारिता क्षेत्रमै केही गरौँ भन्ने योजना हो।
र अब हामी तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँको अर्को पनि क्यारिकेचर सुन्छौँ हामी है। तपाईँले कलाकारको क्यारिकेचर गर्दाखेरि कसको क्यारिकेचर बढी मात्रामा गर्नुहुन्छ स्टेजहरूमा, विभिन्न कार्यक्रमहरूमा गर्दाखेरि?
स्टेजहरूबाट कमेडियन अनि फिल्मी क्षेत्रका कलाकारहरूको गर्ने हो होइन।
जस्तै विशेष गरी
विशेष गरी गर्दाखेरि त अब माइनरली राजेश हमाल भयो होइन, श्रीकृष्ण श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूको गर्ने हो।
कोही एकजनाको गर्नुहोस् न।
जस्तै चाहिँ राजेश हमाल, सुनिल थापा बिच भेट हुँदा के कस्ता कुराकानी हुन्छन् होइन, उहाँहरूको चाहिँ फिल्ममा डाइलग कस्तो खालको हुन्छ। अरे हो, अरे हेर्दै जा, हेर्दै जा, म तँलाई के गर्छु। ए राम्रोसँग मैले भनेको मान्छस् भने मान, नत्र भने शङ्कर हो मेरो नाम। साथीभाइको लागि हाँ सलाम छ।
दुश्मनको लागि हात फलाम छ, याद गर। राजकुमारले यसरी भनेपछि सुनिल थापा हेर्दै जा, के गर्छस् तैँले, याद गर शङ्करे, राते काइला भन्छ मलाई, तैँले केही पनि नाप्न सक्दैनस्, मलाई थोती हाँसेको र पोथी बासेको पटक्कै मन पर्दैन गरेर उहाँले यसो भन्नुहुन्छ।
अब कुराकानी गरौँ, तपाईँले क्यारिकेचर पनि गर्नुभएको छ है। अब कुराकानी गरौँ तपाईँको सिरियलकै बारेमा। तपाईँले सिरियलमा तपाईँले स्क्रिप्ट पनि लेख्नुहुन्छ अनि अभिनय पनि गर्नुहुन्छ। तपाईँले खेल्नुभएको अभिनय तपाईँको के को रोलमा छ?
मैले खेलेको अभिनय चाहिँ ट्वाक्क टुक्क रिटर्न्समा चाहिँ एउटा जिन्दगी भन्ने पात्र छ होइन, एकदमै फटा पात्र होइन। उसले चाहिँ खालि अरूलाई छल्ने ढाँट्ने फटा काम मात्रै गर्ने गर्छ। उसले चाहिँ जित्दै मर्छ, खान नपाए मर्छ होइन। आजभोलि त यो युट्युब च्यानल पनि कति धेरै आएको गाँठे चिन्नै पो गाह्रो भयो त। अब अरू कुरा चिने पनि नचिने पनि यो नेपाल आज भन्नेलाई चाहिँ सबैले चिन्नु होला नि भनेर यस्तो खालको उसले त्यो क्यारेक्टर चाहिँ त्यस्तो खालको छ।
त्यस्तो तपाईँको रोल छ। जस्तै एउटा कुरा मलाई सोधिहाल्न मन लाग्यो, कलाकारहरू जो पनि आउनुहुन्छ होइन, विभिन्न अन्य टेलिश्रृङ्खलाहरूमा पनि कलाकारले विभिन्न अर्कै तरिकाको आवाजहरू हुन्छ नि, जुन चाहिँ जस्तै अब कतिपयले त आरोप पनि लगाउने गर्नुहुन्छ गाउँघरमा यस्तो कहाँ बोल्छन् र, तर त्यत्तिकै सिरियल बनाउनको लागि बोलियो भनेर एउटा आरोप पनि लगाउने गरिन्छ नि।
होइन, त्यो यस्तो हो, जस्तै कतिले चाहिँ के गर्नुहुन्छ भने गाउँघरमा बोल्ने गरेका टिपिकल कुराहरूलाई चोरेर चाहिँ यसमा हाल्न पर्छ, टिपिकल कुरालाई ठ्याक्कै युज गर्दाखेरि चाहिँ म्याच गर्छ र दर्शकमा जान्छन् भन्ने। तर त्यो चाहिँ ठ्याक्कै त्यति नै लाउने हो भने चाहिँ गाउँघरकै चाहिँ आउँथ्यो र अब कतिपयले ओभर एक्टिङ हालेर पनि हुनसक्छ त्यो कुरा चाहिँ होइन। तर अब यो चाहिँ मैले कसैको चाहिँ टपक्क टिपेर ल्याएर गरे होइन, यो चाहिँ त्यतिकै मैले आफै बोल्दै जाँदाखेरि एक्स्ट्रा खालको कोहीसँग नमिलेको, क्यारिकेचरसँग नमिलेपछि त्यो एक्स्ट्रा भयो अनि यतै एक्स्ट्रालाई टिपेर सिरियलमा लगाएको मात्रै हो।
जे होस् अब एउटा पात्रको रूपमा अभिनय गरिरहँदाखेरि होइन, जस्तै विभिन्न कलाकारहरू हुनुहुन्छ, जस्तै धुर्मुस सुन्तलीकै कुराकानी गरौँ होइन, उहाँले धुर्मुसको रोल खेलेर उहाँ चर्चित हुनुभयो, उहाँलाई सीताराम कट्टेल भनेर चिन्नेले भन्दा पनि धुर्मुस भनेर बढीले चिन्छन् होइन। त्यस्तै तपाईँहरूलाई एउटा फाइदा पनि त छ नि यसले होइन र?
एकदम एकदम विकल्प चाहिँ जुन आफ्नो एउटा पहिचान पनि हो होइन। यो जुन यतापट्टि हामीले नहाँसेर भो चाहिँ हरेक बिहिबार बेलुका जनता टिभीबाट 8:45 देखि आउँछ र युट्युबमा चाहिँ रामसार मिडियाले यसलाई चाहिँ हाल्ने गर्दछ, त्यहाँ मार्फत पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ क्यारेक्टर छ,
कस्तो छ त्यहाँ पनि हेरौँ न, सुनौँ न।
त्यो क्यारेक्टर चाहिँ एउटा लम्बाएर, स्वर लम्बाएर जस्तो तपाईँसँग चाहिँ बाटोमा भेट भयो भने चाहिँ कसरी बोल्ने
ओइदो खाने बेला भो बाहिर निस्के जस्तो गर्छस् त। ओ मान्छे हेर्दा पर्यो सुके नास जस्तै छौ, बेहोरा पर्यो सुके नासकै हो रहेछ।
भन्ने खालको यस्तो क्यारेक्टर छ।
निकै नै राम्रो अभिनय गर्नुहुन्छ है, मान्छे पनि धेरै राम्रो हुनुहुन्छ। आज कार्यक्रममा पनि आउनुभएको छ, हामी धेरै खुसी पनि छौँ है। र नेपाल आज हेरिरहनु भएको दर्शकलाई तपाईँको अर्को क्यारिकेचर गीत गाएर तपाईँले सुनाइदिनुहोस् न एउटा।
गीत गाएर सुनाउनु पर्दाखेरि आदरणीय दाई रामकृष्ण ढकाल र लता मङ्गेशकरले गाउनुभएको छ फुल भन्छ फुलिरहँ, उहाँहरूले कसरी गाउनुहुन्छ भन्ने कुरो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई भनेर उहाँले यसरी गाउनुहुन्छ
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई
भनेर उहाँले यसरी गाउनुहुन्छ।
निकै नै मिठो गीत गाउनुभएको छ। यो गीत वास्तविकता पनि झल्किने गीत छ, राम्रो गीत पनि छ है। र कार्यक्रममा तपाईँ आज आउनुभएको छ, तपाईँले आज सिरियलको प्रमोसन पनि गर्न पाउनु भइरहेको छ, के भन्न चाहनुहुन्छ आफ्नो सिरियलको बारेमा फेरि भनिदिनुहोस् न केही कुराहरू।
सिरियलको बारेमा भन्नुपर्दा चाहिँ हरेक शुक्रबार बेलुकी 7 बजेबाट कान्तिपुर टेलिभिजनमा आउने गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। बिल्कुलै कमेडी छ त्यो पनि, नेपाली हास्य व्यङ्ग्यमा अर्को एउटा चाहिँ भनौँ न नयाँ आयाम ल्याएको छ ट्वाक्क टुक्क रिटर्न्सले। बिल्कुलै नयाँ खालको क्यारेक्टर, नयाँ खालको कथावस्तुमा बगिरहेको सिरियल हो ट्वाक्क टुक्क रिटर्न्स। र ट्वाक्क टुक्क भन्ने एउटा ब्रान्ड पनि हो, पहिल्यैदेखि चाहिँ चलिरहेको ब्रान्ड। ट्वाक्क टुक्क चाहिँ त्यो ब्रान्डको एउटा भनौँ फेरि रिटर्न्स फर्केर आएको कमब्याक हो। त्यही भएर त्यो ट्वाक्क टुक्क रिटर्न्सलाई पनि हेरिदिनु होला, त्यहाँ भएका गल्ती कमजोरीहरूलाई तपाईँहरूले औँल्याइदिनु होला। हामी क्यारेक्टरभित्र भएका गल्ती कमजोरी त्यसलाई के गर्दा हुन्छ, दर्शक नै हाम्रो भगवान् हो। त्यही भएर चाहिँ त्यसलाई कसरी हुन्छ तपाईँहरूले औँल्याएर होइन, तपाईँहरूले दिएको सल्लाह सुझावले नै चाहिँ अझै राम्रो हुँदै जाने हो। त्यसपछि नहाँसेर भो जनता टेलिभिजनमा हरेक बिहिबार बेलुकी 8:45 बजेबाट आउने गर्दछ नहाँसेर भो। यो पनि एउटा नयाँ सिरियल हो, भर्खर मात्रै सुरु भएको छ नहाँसेर भो त झन्। यसलाई तपाईँहरूले यसमा भएका गल्ती कमजोरीहरू हामीले अझै थपघट गर्नुपर्ने कुराहरू यसलाई पनि तपाईँले आफ्ना प्रतिक्रियाहरू दिनुहोला, युट्युबमा पनि हेरिदिनु होला, टेलिभिजनमा पनि हेरिदिनु होला भन्न चाहन्छु। र रेडियो कान्तिपुरमा कार्यक्रम गजब सभा आउने गर्दछ हरेक आइतबार, सोमबार र बुधबार चाहिँ मैले र दुर्गा राज पाण्डे मेरो एकजना पार्टनर हुनुहुन्छ, उहाँ दुईजनाले चलाउँछौँ। र शनिबार अनि मङ्गलबार चाहिँ गोपाल ढकाल छन्दे दाई र बिमली दिदीले चलाउनुहुन्छ, त्यो कार्यक्रम पनि सुनिदिनु होला भन्न चाहन्छु। र मैले चाहिँ 107 जनाको क्यारिकेचर गरिरहँदा चाहिँ बोल्यो मात्रै धेरै, क्यारिकेचर चाहिँ थोरै गऱ्यो भन्नुहुन्छ होला दर्शक महानुभावहरूले। एक दुईवटा चाहिँ
क्यारिकेचरको लागि म तपाईँलाई फेरि पनि अहिले समय दिने नै छु। म तपाईँलाई सोध्न चाहन्छु, रेडियोमा आबद्ध हुनुहुन्छ, टिभीमा आबद्ध हुनुहुन्छ होइन, साथसाथमा सिरियलमा पनि आबद्ध हुनुहुन्छ, एक्टिङमा होइन, तिनवटा कुरामध्ये सबैभन्दा मनपर्ने कुरा तपाईँलाई कुन हो? रेडियो, टिभी र एक्टिङ?
मलाई मनपर्ने त तिनटै कुरा हो, किनभने रेडियोले मलाई अझै यो क्षेत्रमा लाग्नलाई चाहिँ अपिल गरिरहेछ, टेलिभिजनले पनि एउटा एक्टिङको भण्डार विस्तार गरिरहेछ। भनेपछि मलाई तिनटै कुरो उस्तै उस्तै हो।
यस सम्बन्धित क्षेत्र त एउटै नै हो होइन, तर अब साधन मात्रै बेग्लै त हो नि त होइन र?
होइन, र पनि मलाई चाहिँ के भने एक्टिङ पनि मेरो सरस्वती कला हो, गला पनि मलाई चाहिँ एउटा भगवान्ले दिएको चाहिँ वरदान हो भन्न चाहन्छु म चाहिँ। त्यसरी एउटा चाहिँ ठुलो अर्को सानो भन्ने चाहिँ मेरो मनभित्र छैन।
वरदान हो। र आज कार्यक्रममा हुनुहुन्छ, अब तपाईँको अर्को क्यारिकेचर पनि हामी सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ, हाम्रा दर्शकमाझ देखाउन चाहन्छौँ, के गर्नुहुन्छ?
अर्को क्यारिकेचर चाहिँ पछिल्लो समय बच्चाहरूमा चाहिँ निकै नै चर्चित रहिरहेको यो जुन मोटु पातलु छ होइन, मोटु पातलु मैले पुरै युनिट गर्छु, त्यो मोटु पातलुको क्यारिकेचर सुनाउन चाहन्छु।
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं ये नेपाल आजा चैनल को सब्सक्राइब करूंगा।
भनेर उसले त्यसो भनेपछि
अरे मोटू, तू गरम गरम समोसे खाओ और नेपाल आजा टीवी को सब्सक्राइब करो।
उसले यसो भन्छ। अनि त्यो पछाडि जनले भन्छ
तू कविते को छोड़ो, मोटू पतलू के ढूंढने शुरू करो। कौन बनेगा डन, जन बनेगा डन, जन का रोकेगा कौन, आ आ आ।
गरेर उसले यसरी भन्छ। अनि त्योभन्दा पछाडि चाहिँ चिङ्गम, अरे अयम्मा मोटू पतलू मैं तुम दोनों को नहीं छोड़ूंगा, कभी नहीं छोड़ूंगा, मैं आ रहा हूँ अयम्मा, अरे तू दोनों में। उसले चाहिँ जुन चिङ्गमले चाहिँ यसरी भन्छ। त्योभन्दा पछाडि चाहिँ घसिटा राम चाहिँ
उड़ी बाबा, 20 साल के तजुर्बा में नेपाल आज जैसा चैनल कभी नहीं देखा।
भनेर उसले यसरी भन्छ। अन्य पात्रहरू पनि छ, मोटु पातलु सबैको गर्छु।
निकै नै राम्रो गर्नुभएको छ है, तपाईँलाई सधैँभरि सफलता मिलिरहोस्, सफलताको शिखरसम्म तपाईँ पुग्न सक्नुहोस् होइन। हाम्रो तर्फबाट, नेपाल आजको तर्फबाट हामी तपाईँलाई धेरै धेरै पनि शुभकामना दिन्छौँ। अन्त्यमा तपाईँले भन्न छुटाउनुभएका केही कुराहरू छन् भने त्यो पनि भन्न सक्नुहुन्छ हाम्रा नेपाल आज हेरेर बस्नुहुने दर्शकको लागि।
अन्त्यमा त मैले चाहिँ पछिल्लो समय नयाँ नयाँ क्यारेक्टर, नयाँ नयाँ क्यारिकेचरहरू चाहिँ गरिरहेको छु होइन। जस्तै भनौँ अहिले दर्शकमाझ चाहिँ चिनिरहनु भएको रवि लामिछाने, उहाँको पनि मैले पछिल्लो समय गरिरहेको छु। अनि नेपाली कमेडी क्षेत्रको त मैले उहाँलाई सुनाएकै छैन। जुन मेरी बासै, भद्रगोल लगायतका चाहिँ मैले सम्पूर्ण धेरै क्यारेक्टरको गर्छु। जिरे खोर्सानी होइन, जस्तै चाहिँ शिवहरि दाईको
प्वाक्क मुख हान्नु जस्तो अनि कति लहर लहर गरेर हिँड्छस् त, दुवा तिर्कीलाई त लड्ने गरी पराङ्ग दिन्छु अनि थाहा पाउँछस्। खुरुक्क नै लहर लहर गर्न छोडेर चाहिँ नि त त्यो नेपाल आज भन्ने टिभी आएर छ, त्यहाँको भिडियो हेरेर सब्सक्राइब भन्ने बटनमा ठ्याक्कै ठोकिदिनु पर्छ, होइन भनेदेखि त फेरि म लडाइदिन्छु।
भनेर चाहिँ नि उसले त्यसरी भने होइन। जस्तै अब रवि लामिछाने होइन, चाहिँ नयाँ हुनसक्छ यो पनि। रवि लामिछानेले चाहिँ कसरी बोल्नुहुन्छ भन्ने कुरामा चाहिँ सिधा कुरा जनतासँगमा तपाईँहरू हुनुहुन्छ यतिखेर अहिले हामी सम्बन्धित क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। सिधा कुरा जनतासँगले जनताका घटना विचारसँग सम्बन्धित रहेका समस्याहरूलाई उजागर गर्छ। यदि तपाईँका क्षेत्रमा पनि त्यस्ता समस्याहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर उहाँले पनि यसरी बोल्नुहुन्छ। र अन्त्यमा आम दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु भने हाम्रो सिरियल चाहिँ आइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मेरो क्यारिकेचरमा पनि के घटी बढी मैले गर्नुपर्छ, केमा चाहिँ अलिकति चाहिँ त्यो सुधार गर्दा हुन्छ जस्तो देख्नुहुन्छ, त्यो मैले चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। क्यारिकेचरमा १०७ जना क्यारिकेचर गरिरहँदाखेरि नेताहरूको अलिकति थोर भयो कि जस्तो लागेर एक दुईजना नेताहरूको पनि गर्छु र म बिदा माग्छु।
हो, पक्कै पनि, पक्कै पनि,
जस्तै अहिले चाहिँ वाम गठबन्धनले जितेको छ होइन, झलनाथ खनालजीले वास्तवमा भन्ने हो भनेदेखि वाम गठबन्धन भनेको वाम गठबन्धन हो।
पक्कै पनि हो।
अब वाम गठबन्धनले स्थायी सरकार बनाएर वाम गठबन्धनले 5 वर्ष सरकार चलाएर देश विकास गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेपछि चाहिँ शेरबहादुर देउवा
बलहलाई ए बाबा चलाउनुहोस्, अब 7-8 पल्ट प्रधानमन्त्री हुन्छु भनेको थिएँ, भलहलाई भइहाल्यो, भलहलाई सक्यो। ए बाबा काङ्ग्रेसमा मैले त जितेँ, रामचन्द्रजी पनि भलहलाई पल्टिनु भयो, रामशरणजी पनि पल्टिनु भयो, भलहलाई जित्ने मान्छे पल्टेपछि भलहलाई मैले के गर्नु? ए बाबा मैले एक्लै ठानेको थिएँ काङ्ग्रेस, भलहलाई सक्यो, अब भलहलाई के गर्नु? तर केही छैन, हतार नहुनुहोस्, 5 वर्ष पछाडि हामी फेरि पनि जन्मिन्छौँ भलहलाई।
भनेर उहाँहरूले यसो भन्नुहुन्छ
केपी ओलीको पनि सुनौ न थोरै।
मलाई बडो ताजुक लाग्छ यो नेपाल आज भन्ने च्यानलमा चाहिँ नि यसरी बोलिरहन पाउँदाखेरि बडो अचम्म लागेर आउँछ। किन भन्दाखेरिमा यस्तो राम्रो राम्रो चाहिँ नि उहाँहरूले भिडियो हाल्नुहुन्छ कि हेरिरहँ जस्तो। मैले चाहिँ आफ्नो कामै छोडेर पनि भिडियो हेर्न थालेर एकदमै राम्रो भइरहेछ भिडियो, एकदम चाहिँ नि ताजुक लाग्दो भिडियोहरू आइरहेछ। त्यही भएर चाहिँ नि यसलाई सब्सक्राइब चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा तपाईँले पनि विचार गर्नुपर्छ। हेर्नुहोस्।
भनेर उहाँले पनि यसो भन्नुहुन्छ। र अन्त्यमा सम्पूर्ण दर्शक श्रोता माझ के भन्न चाहन्छु भने नेपाल आजका अन्य भिडियोहरू पनि हेरिदिनुहोस्, अझै माया गरिदिनुहोस् र मसँग त चाहिँ टेलिभिजन मार्फत, रेडियो मार्फत, हरेक मार्फत श्रोताहरूसँग म ठोकिरहेको छु होइन।
तपाईँ फेरि पनि हाम्रो कार्यक्रमको लागि हामी पछिको समयमा पनि बोलाउने नै छौँ होइन तपाईँलाई। त्यतिखेर पनि तपाईँ हाम्रो कुराकानी अझ पनि बढी बढ्न सक्छ होइन।
हजुर,
त्यतिखेर तपाईँमा निखारतापन अझै बढेर जानेछ, हामीले यसमा पनि विश्वास लिएका छौँ। तपाईँलाई सधैँभरि सफलताको शुभकामना दिन्छौँ हामी है। दर्शकले पनि तपाईँलाई शुभकामना दिनुहुन्छ, जुन शुभकामनाले तपाईँ सफलतातिर अगाडि बढ्न सक्नुहुन्छ।
पक्कै पनि दर्शक भने मेरो भगवान र सरस्वती भने मेरो गला भनेर मैले जुनै पनि इन्टरभ्यूमा मैले भनिरहेको कुरा हो यो होइन। त्यही भएर सम्पूर्ण दर्शकवृन्दमा फेरि पनि हार्दिक नमस्कार व्यक्त गर्दै यो नेपाल आज च्यानललाई तपाईँले चाहिँ थप सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् भन्दै हाम्रो प्रवीणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। हवस् त, आजको प्रस्तुति, आजको बसाई कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ तमाममा धेरै धन्यवाद। हाम्रो कार्यक्रमप्रति तपाईँमा कुनै अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया दिन मन लागेको भए निर्धक्कका साथ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कृपया हाम्रो युट्युब च्यानल नेपाल आजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। कार्यक्रम अवधिभर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। हामी बिदा हुँदैछौँ। नमस्कार।